अब तपाईँको सबैभन्दा पहिलो प्राथमिकतामा के के कुराहरू पर्छन्?
पहिला त म मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो पहिलो प्राथमिकता मैले तीन हिसाबले छुट्याएको छु। पहिलो भनेको मैले पूर्वाधार विकासको कुरालाई नै महत्त्व दिन्छु भनेको छु।
हजुर।
दोस्रो कुरा भनेको मैले नीति निर्माणलाई महत्त्व दिन्छु भनेको छु।
हजुर।
तेस्रो भनेको सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा मैले भूमिका खेल्छु भनेको छु, जुन चाहिँ वकालत गर्ने कुराहरू, प्रतिनिधिका हिसाबले वकालत गर्ने कुराहरूलाई मैले महत्त्व दिन्छु भनेको छु।
हजुर।
हामीले चाहिँ जस्तो बस पार्कको निर्माणको कुरा गरिरहेछौँ होइन, त्यो चाहिँ पोखराको पर्यटकीय क्षेत्रका लागि चाहिने अत्यन्त महत्त्वपूर्ण कुरा हो।
हजुर।
अर्को कुरा हामी भनिरहेछौँ खेल मैदानको कुरा, रङ्गशालाको निर्माणको कुरा, त्यसै गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाएर पोखरालाई चाहिँ एउटा काठमाडौँको विकल्पको रूपमा तयार गर्नुपर्छ भन्ने कुराहरू छन्। म यिनै कुरासँग बढी सम्बन्धित भएर काम गर्छु भने अर्को कुरा भनेको मैले बारम्बार भनिरहेको छु, मैले चाहिँ सामाजिक न्यायका सवालहरू जस्तो महिलाका विभेदका मुद्दाहरू, त्यसपछि जनजातिहरूका संस्कृतिको सम्वर्धन गर्ने कुरा, त्यसै गरी ज्येष्ठ नागरिकका तपाईँ हक अधिकार र संविधानमा उल्लेख भएअनुसार उनीहरूको चाहिँ न्यायिक व्यवहार गर्ने कुराहरू होइन।
हजुर।
त्यसै गरी हामी भनिरहेछौँ अरू पेसा व्यवसायलाई कसरी चाहिँ राज्यसँग जोड्ने भन्ने अर्को सवाल छ भने अर्को तपाईँ राजनीति र विकासलाई कसरी राज्यसँग जोड्ने भन्ने सवाल छ। यी सबै कुराहरूलाई चाहिँ मैले प्राथमिकताका आधारमा आफ्नो कामहरू अगाडि बढाउँछु।
रवीन्द्र अधिकारीको सपना साकार पार्छु भनेर जुन हिसाबले तपाईँ चुनावी मैदानमा अगाडि तपाईँले प्रस्तुत गर्नुभएको थियो होइन, के के सपनाहरू पुरा गर्ने लक्ष्य लिनुभएको छ, उहाँको के के सपना थिए र ती सपनाहरूमध्ये तपाईँ कुन कुन पुरा गर्दै हुनुहुन्छ अथवा के छन् त्यो बताइदिनुहोस्।
हजुर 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 हजुर। रवीन्द्र अधिकारीलाई सम्झिँदा मैले दुई हिसाबले सम्झिन्छु। एउटा रवीन्द्र अधिकारी विकास र राजनीतिलाई जोड्ने एउटा अभियन्ता हो, भिजन भएको मान्छे हो भनेर सम्झिन्छु। दोस्रो कुरा रवीन्द्र अधिकारी समृद्ध नेपाल र सुखी नेपालीको अर्को अभियन्ता हो भनेर सम्झिन्छु, जुन कुरा आज राष्ट्रिय सङ्कल्पको रूपमा नेपाल कम्युनिस्ट पार्टीको सरकारले, हाम्रो प्रधानमन्त्रीले, हाम्रो अध्यक्षले अगाडि सार्नु भएको छ, त्यसलाई सङ्कल्प मान्नु भएको छ। त्यसको एउटा अत्यन्त प्रमुख अभियन्ता हो भनेर मैले रवीन्द्र अधिकारीलाई सम्झिन्छु। र मैले रवीन्द्र अधिकारीको सपना भनेको एउटा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले जुन समय सीमा तोकेका छौँ त्यसलाई समय सीमाभित्र सम्पन्न गर्ने कुरा रवीन्द्र अधिकारीले एउटा कार्यभारको रूपमा लिनुभएको थियो, त्यो कार्यभारलाई मैले पुरा गर्ने अभिभारको रूपमा लिएको छु भने। दोस्रो कुरा भनेको रवीन्द्र अधिकारीले रिङ रोडको कुरा गर्नुभएको थियो। अहिले रिङ रोडसँगै लिङ्क रोडका कुराहरू आए, तर रिङ रोड नबनी लिङ्क रोड बन्दैन। तर रिङ रोडको निर्माण कसरी गर्ने भन्ने सवालमा महानगरपालिकाले पनि एउटा महानगरपालिकाले लिङ्क रोडलाई बढी प्राथमिकता दिएको छ, तर रिङ रोड सँगसँगै लिङ्क रोड भन्ने हो, त्यसमा कुनै विमति छैन।
हजुर। हजुर।
त्यो कुरालाई पनि मैले अगाडि बढाउँछु। अर्को मैले तल जाँदाखेरि जस्तो बस्ती व्यवस्थापन गर्ने कुराहरू उहाँले बोलिसक्नु भएको छ होइन, लाल पूर्जाका कुराहरू हामी समय दिन्छौँ भनेर बोलिसक्नु भएको छ, जुन कुरा महानगरपालिका र प्रदेशले पनि भनिसकेका छ।
हजुर।
भनेपछि मलाई के लाग्छ भने रवीन्द्र अधिकारीका कार्यभार भनेको पोखरालाई कसरी उत्कृष्ट पर्यटकीय सहर बनाउने, पोखरालाई कसरी समृद्ध पोखरा बनाउने भन्ने नै उहाँको मेन भिजन हो।
हजुर।
समृद्ध पोखराले मात्रै समृद्ध देश निर्माण गर्न सक्छ भन्ने उहाँको भिजन हो। त्यसमा म पनि एउटा चाहिँ अभियन्ताको रूपमा थपिएको छु भन्ने मैले ठानेको छु। एउटा महिला उद्यमी युवा होइन, त्यसपछि तपाईँ विपन्नहरूलाई कसरी सम्पन्न गराउने भन्ने नीति र त्यसको कार्यान्वयनतर्फ चाहिँ स्थानीय प्रदेश सरकार लाग्नुपर्छ, सङ्घीय सरकार लाग्नुपर्छ।
हजुर।
त्यसले के गर्छ भन्दा जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ त्यति बेलासम्म समृद्धि चाहिँ सम्भव छैन। समृद्धिका लागि आत्मनिर्भरता र सामाजिक न्यायलाई ग्यारेन्टी गर्न सक्ने दायित्व चाहिँ राज्यसँग हुनु पर्यो। त्यसका लागि मैले एउटा प्रतिनिधिको हिसाबले काम गर्छु, जुन कुरा रवीन्द्र अधिकारीको पनि सोच थियो।